काजी नागेन्द्रको अगाडि आफ्नो पराक्रमको तारिफ गर्ने को होस् त?
अब यो वेशभूषामा यी गाउँलेहरूलाई कसरी रिङ्ग्याउँछु?
म हारेको होइन भाइ, बाघले जसरी आफ्नो शिकार झुन्डिन दुई चार कदम पछाडि हटेको मात्रै।
अनि पुलिस चौकीमा पाइने औषधिको नाम चाहिँ के नि?
डन्ठमाइसिन।
त्यसरी नरिसाउनु न, म एउटा अभियानमा छु क्या।
कस्तो यस्तै झ्यापे अभियान?
होइन, म यो एउटा डेङ्गु भन्ने रोग नियन्त्रण अभियानमा छु क्या। मलाई एउटा कन्फ्युज भयो, त्यही भएर सोधौँ भनेर।
के सोध्नु पर्यो? सोध। व्यर्थै यहाँ बाटो रोकेर।
मलाई यो डेङ्गु भन्ने रोग झिँगाले ल्याउँछ कि लामखुट्टेले ल्याउँछ, म कन्फ्युजमा परेँ कि।
यसलाई त म
औ न रम्बा नानी, यस्तो हल्ला नगर न, अरूले सुन्यो भने मेरो इज्जत जान्छ क्या।
तिम्रो एक्टिङ फेल भयो। अब त्यो जोडीलाई छुटाउने काम म गर्छु। म अब जे गर्छे यो रम्बाले गर्छे। फ्याँकेर जाल बनाइदिन्छु बिहाल, हेर्दै जाऊ यो रम्बाको चाल।
हो भाइ, म बिहे गर्दिनँ।
किन र दाइ?
हेर भाइ, तेरो भाउजू मरेर गए पनि उसको ठाउँ कसैले लिन सक्दैन, कसैले लिन सक्दैन बाबु।
राम्रो धामी कहाँ गएर तन्तल मन्तल ठिकेर थुल्ला भएर आउँछु म। ए टेका ये न बी ठी यी हिँड्यो अब।
मलाई होइन, तिमी भडुवैलाई भडुवा जोडी खोज्न जानुभएको छ। भडुवा र भडुवै जोडी मिलेर गाउँभरि भाँड्नलाई सजिलो होस् भनेर।
कति चोथाले भएछ यो चाकुरी त।
रम्बा, तैँले कसलाई चोथाले भनिस्? हँ? पहिला आफ्नो भडुवा चरित्र सुधार, अनि अरूलाई औँला उठा, बुझिस्?
तँलाई त मैले उहिल्यै माफ गरिसकेँ नि लाटा। सन्तान भने पनि भाइ भने पनि तैँ एउटा त होस् मेरो।
हो दाइ, तपाईँले मलाई आफ्नै छोरालाई जस्तै माया दिएर पाल्नुभयो, तर म अपराधीले तपाईँको स्नेहलाई लत्याएँ। म पापी हुँ दाइ, म पापी हुँ।
तपाईँहरूको यस्तो चोखो सम्बन्धमा ग्रहण लगाउने त्यो नागेन्द्र अपराधी नै हो।
ल अब सबैलाई सतर्क हुन सूचित गर्नुपर्छ है। लागौँ घरतिर अब।
लौ त काका, लागौँ लागौँ लागौँ।
दालमा कालो छ है सर।
दुधमा घिउ छ, दुधमा घिउ छ है।
औलो मान्छे को रहेछ, फेरि बित्तिकै गयो।
12:27।
ए सावित्री, त्यो अघि आएको मान्छे को हो? कानमा खासखुस खासखुस गर्दै थियो नि।
खोइ को मान्छे को मान्छे, आजसम्म देखे पनि थिएन, चिने पनि होइन।
के भने त्यसले? नचिने मान्छेले पनि आएर कानमा साउती गर्छ।
पहिले त गोप्य र महत्त्वपूर्ण कुरा छ भन्थ्यो, पछि हावातालको कुरा गरेर गयो।
कस्तो गोप्य अनि हावातालको कुरा भने? अर्ध कुरा गरेर पनि हुन्छ।
दुधमा घिउ छ अरे, त्यसले भनेको कुरा यही होला।
हँ? किन ढाँट्या तिमीले मलाई? यस्तो पनि कुरा हुन्छ अझ साउती गरेर।
हे दैव, मैले तपाईँलाई किन ढाँट्नु भने? त्यसले त्यस्तै कुरा गरेर गयो त म के गर्नु?
ड्याडी ड्याडी, अघि त्यो बाटोमा आएर हजुरको कानमा कुरा गर्ने आन्टी को हो?
अँ, कहाँ बाटोमा?
उता तल बाटोमा कति राम्रो आन्टी हुनुहुन्थ्यो।
ए हो र? अनि त्यो चाहिँ को नि?
खै को को? त्यो कहिल्यै नदेखेका केटीलाई के अरे चिन्नु मैले?
उहाँले तपाईँको कानमा साउती गरेर के भने?
अनि त्यसले चाहिँ के भने नि?
खै के भने? दालमा कालो छ भन्थे।
ए त्यति मात्रै हो? ढट्टुवा मान्छे।
दिदी दिदी, ड्याडी मम्मी किन झगडा गरे? खै किन किन?
खै कसले कसलाई ढाँटे हो, आफैलाई कन्फ्युज भयो।
ए खेमलाल काका, तपाईहरू दाजुभाइ नै कता लाग्नुभयो?
ए मनोरथ, तल्लो गाउँतिर छुसीहरूले उत्पात मचाउँदैछन् रे, साँचो कुरा चाहिँ के हो भनेर बुझ्ने हिँडे हामी।
हो काका, मैले पनि त्यस्तै सुने हो।
होइन, यो देख्दै गुन्डा जस्तो नयाँ मान्छे को आएछ फेरि यो गाउँमा?
काका, छुसी महाराज नारद खत्री भने यही हो नि।
नारद खत्री रे? कतै त्यो भडुवा नारदले त होइन?
हो नि, त्यही भणुवा नारदे हो जसले 2-4 वर्ष अगाडि अरूको घर भाँड्या थियो नि।
ए अहिले त यसको हुलिया नै चेन्ज भएछ त। यसैले त हो नि मलाई उचालेर नागेन्द्रसँग व्यापार गर्न लगाएर चुर्लुम्मै डुबाएको।
यो छुसी गाउँलेले खेदेपछि भागेर सर पस्या थियो, अहिले भेष बदलेर गुन्डा जस्तै बनेर अहिले फेरि गाउँ भाँड्नलाई फेरि फर्केर आएछ।
ए भाइ, नारद खत्री तिम्रै नाम हो?
हो हो, किन किन?
वेशभूषा हेर्दा त तिमी नारद खत्री होइन दानव खत्री जस्तो देखिन्छौ। तिम्रो नाम त सुहाएन नि भाइ।
नाम त यहाँ कसको सुहाउँदो छ र? उसको नाम अब होमलाल। होमको मतलब अङ्ग्रेजीमा घर, लालको मतलब रातो, रातो घर। मिल्यो नाम, मिल्यो त? उसको अब झुपडी घर छ, मिल्यो?
यसका बङ्गारा।
अब तिम्रो नाम मनोरथ, मनको इच्छा, मनको इच्छा पुरा गर्ने। अब बिहे गरेको एक वर्षमै तिम्रो बुढी पहिलो गई, अब तिम्रो इच्छा पुरा भयो त? भयो, इच्छा पुरा भयो। नामको कुरा गर्ने।
उफ, खेमलाल काका, त्यो बच्चाले त मुटुमै घोच्ने गरी पचन बान हानेर गयो नि त।
मलाई पनि त भन्यो नि, यसका बङ्गारा यी खुस्को भनेको दाइले गरेर त हो नि।
त्यस्तालाई बलले होइन बुद्धिले खुस्काउनु पर्छ, बुद्धिले।
हामीले यसलाई बुद्धिले सक्ने भने कहिले हो कहिले, त्यो बेलासम्म कतिजनाको परिवार खुस्काउनु हो यसले।
त्यही त भने।
यसबारेमा चाँडै सोच्नुपर्छ हामीले।
ए रम्बा, कहाँ हिँडे कि? म तिमीलाई नै भेटौँ भनेर आएको।
ए म गौँथलीको घरतिर जान लागेको, के कामले खोज्नु भएको कुनी मलाई?
त्यो मैले लगाएको काम थियो नि, त्यो के कस्तो भयो भनेर बुझ्न आएको।
त्यो काम त होला जस्तो छैन काजी साहब, सबैजना चनाखो भइसके, गाह्रो छ।
तै पनि अझै ट्राई गर न।
हुन्छ काजी साहब, आजभोलि हरेन्द्र बाबु काजी कता जानुभयो होला?
ए भाइ, आजभोलि मामु घरतिर गएको छ।
ए मामा घरतिर? कतै जेलखानातिर त होइन नि?
के भन्छ यो सुसी? मेरो भाइ झ्यालखानतिर किन जान्छ?
कतै दाजुले गरेको पापको सजाय भोग्न निर्दोष भाइ पो गएको हो कि जेलतिर?
ए नानी, त्यस्तो पापी चाहिँ नसम्झ के मलाई।
के ठेगान, कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राखे पनि बाङ्गाको बाङ्गे हुन्छ भन्छन्।
आजकल यो साह्रै चोथाले बाँकी छे। ए फुच्ची, तेरो काजी साहबसँग बोल्ने यही हो सोमत?
तिमी जस्तो गाउँ भडुवाई छुसीले मलाई सोमत सिकाउने? जाऊ गएर सोमतको ट्युसन लिएर आऊ।
ओइ चोथाले, मसँग माफी माग्छस् तेरो मुख च्यातम।
के मनोरथ दाईलाई बोलाउनु पर्यो हो? ए मनोरथ दाई, यहाँ रम्बा दिदीको कपाल बढी भएर उखल्न आउनु पर्यो।
काजी साहबको अगाडि तेरो मनोरथ दाई।
ए रम्बा, तँ यो लफडा बढाउने काम नगर त, खुरुक्क आफ्नो बाटो लाग् त।
ल आफ्नो बाटो नाप्ने, नत्र त्यही हो, बुझ्या हो कुरो?
ए केशव, के भयो? किन एक सय टोलाएर बसिरह?
ए चन्द्रे पो, कहाँ गएर आइस त?
म त खेततिर गएर आएको, अनि भाउजू खै त?
तँलाई के ढाँट्नु, आजभोलि हामी सँगै हिँड्न छोडेका छौँ।
के भयो तिमीहरूको जोडीलाई?
आजभोलि त्यसले मलाई ढाँट्न थाली अनि नचाहिँदो शङ्का गर्न थाली।
हेर है, यस्तो सानतिनो कुरालाई लिएर यो सम्बन्ध बिगार्नु राम्रो कुरा होइन नि।
त्यो त हो, तर खास समस्या के हो भनेर पत्ता लगाउनै गाह्रो भयो यहाँ।
ए यस्तो कुरा मनमा ख्याएर बस्ने हो, जाउँ हिँड घर जाउँ। ए।
यतै बस, रोके है त अब।
गर्नुभयो?
हेर, हिजो आज तेरो भिनाजुको अर्की केटीसँग केही चक्कर छ जस्तो मलाई लागिरहेछ। आजकल बानी बेहोरै अर्कै अर्कै गर्न थालेछन्।
आ दिदी, त्यति साह्रो चाहिँ शङ्का नगर्नु ल, हाम्रो बिना चाहिँ त्यति साह्रो चाहिँ हुनुहुन्न क्या।
हुन त हाम्रो दाइ पनि त देख्दा सोझो हुनुहुन्छ नि, तर हेर्नु तिनको पारा कस्तो छ।
हुन त हो है दिदी, तपाईँले भनेको कुरा नि ठिकै हो।
खै नानी, के गर्नु के गर्नु, म त केही बुझ्न सकेको छैन।
जीवन चलाउनलाई सम्झौता गर्नै पर्छ दिदी।
ल नानी जाउँ अब, जे पर्ला त्यही टर्ला।
आइज बस। ए ठुल दाइ, कान्छो दाइ तराई गएको पनि यत्तिका दिन भइसक्यो, फोन पनि लाग्दैन। होइन, फोन पनि गर्नु हुँदैन, के भएको भने?
त्यही त भने, कस्तो मान्छे रहेछ, एकपटक फोन त गर्नुपर्छ कि।
ए दाइ, सानो दाइले मेरोमा मेसेज पठाउनु भएको रहेछ, हेर्नु त।
ए के लेख्या रहेछ, पढेर सुना न मलाई पनि।
प्यारी बहिनी अनि ठुल दाइ, मसँग नरिसाउनु है, म यतै बिहे गरेर बस्न बाध्य हुनु पर्यो। सञ्जय दाईको सहयोगमा मैले उहाँकै नातेदारकी छोरीसँग बिहे गरेँ। हजुरहरूसँग सल्लाह गर्न पनि पाइएन। एक्लै छोरी जग्गा प्रशस्त छ, सबै मैले नै हेर्नुपर्ने। केही दिनपछि सञ्जय दाईलाई लिएर म त्यता आउला अनि सबै कुरा गरौँला। अहिलेलाई यति नै।
ए गोरुले त झ्याप्पै बिहा गरेछ अरे, तर पनि ठिकै छ, सञ्जयले मिलाएको भनेपछि त्यति आत्तिनै पर्ने चाहिँ छैन।
झन् राम्रो भयो भन्नु न, यहाँका छुसीहरूले छुसी लगाएर अरूको बस्या घरजम त बिगारे बिगारे छन्।
अँ है, केटाले जे गरो राम्रै गरो, अरू कुरा त आएपछि सबै थाहा भइहाल्छ नि।
ल दाइ, शीतल पनि फर्क्यो, जाउँ आफ्नो कामतिर।
ल ल जाउँ न त, हिँड।
यता बारदलीबाट भित्र छिरेर त्यसको कोठामा ड्रग्स राखेर त्यसलाई फसाउनु पर्यो।
अब यहाँ बसेर ठिक छैन, भाग नारदे भाग।
मलाई फसाउने दाउमा आएको थियो, आफै भाग्यो।
ए मनोरथ, घरमै छौ तिमी?
हो काका, घरमै छु। नागेन्द्रको चाल बुझेर त्यसलाई मात खुवाउन म लुकेर बसिराखेका थिएँ।
एकदम सही काम गर्यो, एकदम चनाखो हुनुपर्छ हामी।
त्यो शैतानलाई ठिक पार्न चनाखो त हुनै पर्यो नि।
काजी साहब, तपाईँको त्यो काम सफल बनाउनको लागि मैले मेरो मामाको छोरालाई लगाएको छु। अब गर्छ तपाईँको काम त्यसले।
ए त्यही केटो, त्यसले मेरो पहिला पनि एउटा काम गरेको थियो, तर यो काम चाहिँ अलिक खतरापूर्ण काम छ।
कस्तो खतरापूर्ण भन्नुभएको? मैले अहिले कुरा बुझिनँ नि।
ए अझै कुरो बुझाएर रहन्छौ, के काम लगायो त तिमीले? ल सुन अब यहाँ, अब त बुझ्यौ नि।
बाह्र सत्ताइस।